भन्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री सुशीला कार्की आमाले त सिधै भनिदिनु भएछ, म जबसम्म राजा आउनुहुन्न तबसम्म म माइतीघर मण्डलमा अनसन बस्छु, यदि म मरिहालेँ भने पनि मेरो लास राजाले मात्र उठाउनुहोस्, तिमीहरूलाई म न्याय दिन सक्दिनँ, प्रशासनले साथ दिएन भन्नुभयो। तपाईँलाई प्रशासनले साथ दिएन, पुलिस प्रशासनले साथ दिएन भने राजीनामा दिनुहोस् न। तर तपाईँलाई टाउकोमा बन्दुक राखेर ओइ आमा त निर्वाचन गर्छस् गर्दिनस्, नभए त मर्छस् भने तपाईँलाई कसले भनेको छ? गर्न सक्नु, निर्वाचन माग पुरा गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्, विकल्प छ त। तपाईँलाई गर्नै पर्छ नि, बाध्य छैन। अनि तपाईँहरूलाई निर्वाचन गरेन भनेर लछारिँदैन, बरु निर्वाचन गर्नुभयो, हाम्रो इच्छा आकाशभन्दा बाहिर निर्वाचन गर्नुभयो भनेर चाहिँ तपाईँहरूलाई लछारिन्छ। र यो कार्यक्रम चाहिँ किन भएको छ भने जेन्जीहरूको माग पुरा गर, जेन्जीहरूको कुरा सुन, घाइतेको कुरा सुन, शहीद परिवारको कुरा सुन, बोलाउ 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 भनेर पत्रचार गरेको 15 दिन भयो बोलाएन। पत्रचारको एकचोटि मूल्य राख त्यसको लागि। अर्को राजावादीले पनि राजा चाहिन्छ भनेका, त हिजोको पुर्खाले, हिजोको बुढाखाडा नेताहरूले राजा चाहिँदैन भन्दाखेरि हजारौँ लाखौँ मान्छे मारे, तर हामी आज राजा चाहिन्छ भन्दाखेरि मान्छे मार्दैनौँ, हामीलाई बोलाइदिनु त भन्दाखेरि नबोलाउने, हामी चाहिँ जनतै होइन, हाम्रो चाहिँ मनै होइन, हामी चाहिँ जनतै होइन, हाम्रो चाहिँ कुरै सुन्दै नसुन्ने भने क्या, हामी चाहिँ पागल हो। हिजो चाहिँदैन भन्दाखेरि मान्छे मारेर राजा फाल्न पाए, आज हामी राजा चाहिन्छ तर नमारिकन आउँछ राजा ल्याउँछौँ त भन्दाखेरि सुनवाई नै नहुने रहेछ। हामीले पनि बोलाउनुहोस् न, नेताहरूलाई पनि बोलाउनुहोस्। तिमीहरूको भिजन छ भने, तिमीहरूको योजना छ भने, देशलाई हाँक्न सक्ने अझै पनि तिमीहरूसँग यो योजना छ भने टेबलमा बस, कुरा गर, पहिला समेट्नु पऱ्यो क्या। प्रधानमन्त्री भनेको कुनै एउटा पार्टीको हुने होइन। म आज राजावादी थिएँ र मलाई बोलाइएन, प्रधानमन्त्री सुशीला कार्की आमाले मलाई बोलाउनु भएन। साँच्चीकै आमा हुन्थिन् भने त एउटा म राजावादी छोरी नबनिकन एउटा छोरी रोडमा बसेकी चाहिँ सायद मेरो माग सम्बोधन गर नगर त्यो अलग कुरा, छोरी रोडमा बसेकी चाहिँ भनेर बोलाउन सक्थिनँ आमा। त गणतन्त्र आमा परिचय उनले मलाई बोलाउन सकेन। त्यही नजिकको एउटा अर्को व्यक्ति छटपटिरहेको 10 दिनसम्म अनसन बसेर उसलाई बोलायो, उसलाई भेट्न बोलायो, तर मलाई बोलाएनौ। तिमी गणतन्त्र आमा हो, तिमी आमा होइन, बोलाएनौ, ठिक छ। तर अब यो आन्दोलन भन्दा पनि तपाईँलाई दबाब दिनको लागि हो, तपाईँलाई पत्रचार गरेर पठाइएको हो। मैले पनि रुँदै पठाएँ, जसले गर्दा हाम्रो सिन्दुर पुसियो, गर्भ रित्तियो, जसले गर्दा हामी दिदीबहिनी बलात्कार भए, जसले गर्दा गरिबी अत्याचार दिनदिन बढ्यो, अन्याय बढ्यो, गरिबी के अरे बोल्न पाइएन, न्याय पाइएन, ती व्यक्तिहरूलाई फेरि निर्वाचनमा नलानु न आमा भनेर भन्दाखेरि तपाईँलाई रुँदै पत्रचार गर्दाखेरि तपाईँले सुन्नु भएन। तपाईँलाई त ठाउँ ठाउँबाट पत्र पुगिसकेको छ, मलाई हामीलाई बोलाउनुहोस् बोलाउनुहोस् बोलाउनुहोस्, तर तपाईँले सुन्नु भएन। अब तपाईँको कानमा कानगुजी छ कि भनेर कानगुजी निकाल्नको लागि, तपाईँ कतै मस्त निन्द्रामा हुनुहुन्छ कि भनेर तपाईँलाई बिउझाउनको लागि, कतै तपाईँ लट्ठ परेर कसैको भाषण र माया र मोहमा या कसैको धम्कीमा अल्झेर बस्नु भएको छ भनेर तपाईँलाई झकझक्याउनको लागि, तपाईँलाई हल्ल्याउनको लागि, तपाईँलाई बिउझाउनको लागि र तपाईँलाई तर्स्याउनको लागि, तपाईँलाई एकचोटि बन्द भएको आँखा खुलाउनको लागि हामी रोडमा आउन लागेको हो। हामीलाई पनि त्रिपक्षीय छलफलमा बोलाउनुहोस्, के छ अब सबैको जनताको माग के छ भनेर सबैलाई बोलाएर एउटा निकासको बाटो दिनुहोस् भन्नको लागि हामी 23 गते आउन लागेको हो। यो म आउने होइन, मेरो माग आउने होइन, राप्रपा आउने होइन, यहाँ सम्पूर्ण नेपाली जनताको आवाज बोकेर एउटा ग्राउन्ड एउटा ठाउँमा आउने हो। अब सरकारलाई शान्तिपूर्वक हामी दबाब दिन्छौँ, हामीलाई बोलाउनुहोस्, निकासको बाटो देखाइदिनुहोस्, अभिभावक भनेको कस्तो हुन्छ भन्ने कुरा तपाईँले एकपटक देखाइदिनुहोस्। जाँदा जाँदै मर्ने बेलामा पनि होइन हजुरले हो यस्तो हुन्छ भन्ने कुरा देखाइदिनुहोस् भन्नको लागि, हजुरलाई बिउझाउनको लागि हामी रोडमा आउँदैछौँ र सम्पूर्ण नेपालीहरू पनि आइदिनु होला। यो कार्यक्रम राप्रपाले गरे पनि सबै नेपालीको लागि गरेको हो, त्यसैले म पनि सहभागी छु, हजुर सम्पूर्ण सहभागी भइदिनु होला। अब सहभागी नभए, अब नबोले, अब नलडे कहिले लड्ने इतिहास बन्नुहुन्छ। त्योहरू पनि एउटा मेरो अबको बच्चाहरूको लागि के बन्नुहुन्छ थाहा छ? एउटा हाम्रो नेताहरू थिए भन्ने बन्नुहुन्छ। तर कस्तो नेताहरू बन्नुहुन्छ तपाईँहरू? छातीमा ठोकेर गर्व गर्न सक्ने हुनुहुन्न तपाईँ, थु गरेर थुक्न पर्ने नेता बन्नुहुन्छ तपाईँहरू। मैले साँच्चीकै भनिदिएको हो, म त अहिलेसम्म हजुरलाई थुकेको छैन, किनकि हजुरहरूको जुन वातावरणमा हुर्किनु भएको छ नि तपाईँहरू, त्यो वातावरणमा राम्रो वातावरण थिएन, वातावरण नभएकाले तपाईँहरू बिग्रिनु भएको। अबको वातावरण राम्रो बनाइयो भने भोलिको देश बन्ने हो क्या। अनि अबको वातावरण राम्रो बनाउनका लागि अबको पुस्ता आउँछौँ हामी भनिरहेका छौँ, पुस्ताले हाँक्छौँ भनिरहेका छौँ। अनि तपाईँहरू चाहिँ त्यही बुढाखाडाको त्यही त्यो पुरानावादी सोच लिएर आएर देश बनाउने त। मैले भन्न खोजेको के हो भने जसरी पुर्खा मेरो इतिहासले पृथ्वीनारायण शाहले बनाएको देश भने मैले गर्व गरेर छाती ठोक्न सक्छु। अबको मेरा बच्चाहरूले पनि यदि म र म जस्ता युवाले देश बनायो भने मेरा अभिभावकले बनाएको देश भने छाती ठोक्न सक्ने एउटा वातावरण बनाउनु छ मलाई। मलाई त्यस्तो देश बनाउनु छ, त्यस्तो देशको कल्पना गरेको छु मैले, जुन देशलाई भोलिका मेरा पुर्खाहरूले सम्झेर छाती ठोक्नु र भन्नु यी मेरा अभिभावकले, मेरा नेताहरूले जो आउनुभएको थियो निर्वाचन भएर उहाँहरूले बनाइदिनु भएको देश म गर्व गर्छु भन्न सक्नु। म तपाईँहरूले बनाएको देशमा बसिरहेको छु अहिले यतिखेर। तर मलाई कस्तो लाग्छ थाहा छ, म पहिलोचोटि गोर्खाबाट आएको थिएँ नि, मैले के भनेर भाइरल भएको थिएँ भने मर्छु भनेर किन भनेको, त्यो बुझ्नुहुन्न तपाईँहरूले? मर्छु भनेर किन भनेको तपाईँहरूको पारा देखेर क्या, यो नेताहरूको पारा देखेर आफूलाई देशप्रेम यति धेरै छ, यति धेरै छ है, अचम्म लाग्छ क्या। देश, यही देशमा जन्मिए, यो देशको सीमालाई जब मेरो पृथ्वीनारायण शाहले बनाउनु भएको देशलाई यति दुःख गरेर बनाएको देश, उहाँले देश बनाउनु भयो।
भने हामी देश बचाउनु पर्छ जस्तो लाग्छ क्या। अनि यो देशको धर्म, जसले धर्मले नै राजाको जन्म, धर्मको कोखमा नै राजाको जन्म भएको हो होइन, यो धर्म नै बचाउनु पर्छ, मेरो इतिहासलाई बचाउनु पर्छ, मेरो पहिचानलाई बचाउनु पर्छ भनेर म चाहिँ रात दिन सम्झिन्छु क्या। अनि जब तपाईँहरूलाई देख्छु, जो नेतृत्व गर्नका लागि कुर्सीमा गएर बसेका बुढाखाडालाई देख्छु, अनि तिनीहरूको पारालाई देख्छु है, यस्तो लाग्छ होइन यिनीहरूले त देशै बेचिदिन्छन् जस्तो लाग्छ। बेचेनन् भने पनि भोलि यस्तो दिन पनि आउँछ, तपाईँ को हो भन्दाखेरि यस्तो गरेर शिर झुकाउनु पर्ने दिन आउँछ क्या। अनि भोलि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने भएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस भनेर मैले मर्छु भने हो क्या। कसम त्यस्तो दिन आउँछ। हजुरहरूले देश चलाउनु भयो भने नेपाली हुँ, नेपाल रहला लो, नेपाल रहे पनि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने शिर झुकाउन पर्ने अवस्था आउँछ। मरेर मरे सरह बाँच्नुभन्दा बरु म मर्छु भनेको हो। त्यहाँ बसेर मैले मर्नुभन्दा पहिला मलाई बचाइदिनु नि त, राजा आइदिनुहोस्, हजुर अभिभावकको रूपमा बसिदिनुहोस्, नारी क्रान्ति त म सुरु गर्छु भनिरहेको छु क्या। एउटा आमाले एउटा सन्तानलाई नमारिकन सन्तानको बलात्कार गरेको देख्न सक्दैन। सन्तान आफ्नो अर्काको सन्तान आफ्नो सन्तान एउटै देख्छ। एउटा नारीले, एउटा आमा धरती आमामा रगत बगेको छ, धरती आमा रोइरहेकी छिन्, त्यो आँसुलाई बुझ्न सक्छिन् एउटी आमाले। एउटा नारीको शक्तिलाई म देखाउँछु, बरु हजुर आइदिनुहोस् न त राजा भनेर मैले अपिल गरेँ। जनतालाई पनि राजालाई लिनका लागि आउनुहोस्, फुलमाला लिएर आउनुहोस् भनेर अपिल गरेँ। सरकारवालालाई पनि तपाईँहरू छोडिदिनुहोस्, आफ्नो नेतृत्व छोडिदिनुहोस्, हजुरहरूको समय सकिसक्यो, अब हाम्रो समय आयो, हामी आफ्नो नीति नियम हामी आफै बनाउँछौँ, हामी संविधान संशोधन गर्छौँ, हामी संविधान च्यात्नु परे पनि फेरि पुनः बनाउनु परे पनि बनाउँछौँ। हामीलाई जस्तो हामीलाई जस्तो नीति बनाउँदाखेरि हाम्रो देश बन्छ, हामी त्यस्तै नीति बनाउँछौँ, हजुरहरूले छोडिदिनुहोस् न त भनेर हामीले भन्यौँ। मैले भने स्पेसल्ली सुनिएन, सुनवाई भएन। त्यसपछि मैले सोचेँ हात जोडेर ध्यान गरेर आफू नखाएर जिउ सडाएर साँच्चीकै म मर्ने रहेछु। तर मलाई मर्नु डर थिएन, कसम ढाँटेको होइन, मलाई मर्नु डर छैन। भोलिको दिनमा हेर्नु होला, यदि म बाँचिरहेर मैले पनि मेरो देशको लागि केही गर्न पाएँ भने यसले भनेकी थिएँ आज गरी भन्नु होला। मलाई साँच्चीको मर्नु डर छैन, तर मलाई डर कहाँनिर छ भने मैले मेरो देश यत्तिकै छोडिदिएँ भने यिनीहरूले झन् कस्तो बनाइदेलान्। हामी कराउँदा कराउँदा उफ्रिँदा उफ्रिँदा रोटा रुँदा रुँदा छातीमा गोली खाँदा खाँदा घाइते हुँदा हुँदा त तिमीहरूले यस्तो गरेका छौ भने लौ तिमीहरू जेसुकै गराओ भनेर मरिदिने हो भने देशको हालत कस्तो होला। त्यो एउटा डर लाग्छ। अर्को डर के लाग्छ भने मेरो देशलाई म यस्तो बनाउँछु भन्ने एउटा ममा पनि कल्पना छ, हरेक नागरिकमा कल्पना छ मेरो देश यस्तो बनाउनुपर्छ भनेर। हरेकको घर घरमा गएर एकचोटि हेर्नुहोस्, हरेकले फाइल बोकेर बसिरहेका हुन्छन्, यो देशलाई यस्तो बनायो भने, यो देशलाई यस्तो गर्यो भने भनेर हर कोहीसँग योजना छ। केही योजना मेरा पनि छन्। म मरेर गएँ भने मेरो योजना कसले पुरा गरिदिन्छ? मैले कल्पना गरेको मेरो देशलाई कसले निर्माण गरिदिन्छ? है, मेरो एउटा सपना छ क्या, जुन सपनाको लागि म मर्न सक्दिनँ, म बाँच्नै पर्छ। तर भिख मागेर बाँच्दिनँ, अब म खोसेर भए पनि बाँच्छु, अब लडेर भए पनि बाँच्छु भनेर म अब बिस्तारै क्रान्ति नै गर्नुपर्ने रहेछ, लड्नु नै पर्ने रहेछ। लातको भूत बातले मान्दैन भने जस्तो लातै हान्नुपर्ने बेला आयो जस्तो लाग्यो मलाई पनि। जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै मैले पनि गर्नुपर्ने बेला आएको हो त भनेर मैले यो अभियानमा म जोडिन्छु नै भनेर हिजोदेखि म लागेँ। तर यो अभियानमा जोडिने गर्दाखेरि सिधै भन्नुपर्दाखेरि हामी राजा लिएर आएर छाड्छौँ, राजगद्दीमा राख्छौँ वाला अभियान चाहिँ होइन है। यहाँ के छ भने मैले जुन सिद्धान्त, मैले जुन विचारअनुसार राजालाई लिएर आउन चाहन्छु, जसरी देशलाई मैले बनाउन चाहन्छु, यो कुराहरू पनि यहाँ छ। जस्तै रक्तपात नभइकन शान्तिपूर्वक अबको परिवर्तन गरौँ न त। जेन्जीहरू घाइतेहरू 20 दिन भइसक्यो रोटा बसेको, उनीहरूको न्यायको लागि कोही पनि आएका छैनन्, न्याय पाउँदैन। सिधै ताले अझै चलाउने रे देश, यस्ताले चलाउन दिनुभन्दा देश ढुङ्गाले हानेर मारिदिनु नै बेस। कोही जनता मारेर सरकारमा जाने, कोही सरकारमा जानलाई जनता मासु खाने, कोही पैसा नै खाने पैसा नै चुट्ने, कोही पैसा नै पैसाले निर्वाचनमा उठ्ने। कहिले हो नेपाली जनता एक भई जुट्ने, जहाँ जहाँ भेटिन्छन् नेताहरू त्यहीँ त्यहीँ कुट्ने। कहिले हो भन्ने अब यस्ता पापी नेता चाहिँदैन, यदि भनेनौ भने आज कसम हामी भोलि नेपाली हौँ भनेर भन्न पनि पाइँदैन। शान्तिभूमिको देशलाई अशान्ति पो बनाए, रामभूमि देशलाई राम्रो भूमि जनाए। विश्वमा चलेको थियो देशको नाम आज नेताहरू विश्वमा गनाए। सुन है बुढाहरू, तिम्रो छैन अब केही पनि काम, भइसक्यो तिमीहरू डाँडा पारीको घाम। भन्दै बस अब हरे कृष्ण हरे राम। नेपाली आमाले जन्माइसकी नेपाली छोरी, अब राख्न विश्वमा फेरि नेपालको नाम।
जब म मेरो देशको इतिहासलाई पल्टाउँछु, मेरो देशको राज संस्थाको बारेमा म बुझ्ने कोसिस गर्छु, मेरो इतिहास, मेरो पुर्खाले मेरो देश कसरी आर्जिनु भएको थियो होला भनेर म जब इतिहासका पान्नाहरूलाई पल्टाउँछु तब मलाई यति धेरै गर्व पनि लाग्दैन, कसम ढाँटेको भए मरिजाउँ है, आजै मरिजाउँ होला। यस्तो लाग्छ कि मेरो पुर्खाहरूले मेरो देश बनाउन, मेरो नेपाल बनाउन, हाम्रो लागि एउटा छाया बनाइदिन, एउटा पहिचान बनाइदिनको लागि कति दुःख गर्नुभएको रहेछ है। हाम्रो पुर्खाले क्या, हाम्रो पुर्खाले स्पेसल्ली पृथ्वीनारायण शाह जसलाई साथ दिनुभयो हामी नेपाली जनता, र जसलाई साथ दिनुभयो त्यति बेलाको सैनिक प्रशासनहरूले साथ दिनुभयो भने चाहिँ मैले सानो दुःखले आर्जेको राज्य होइन भनेर उहाँले भन्नुभएको थियो। यो किन भन्नुभएको होला भनेर मैले बुझ्न खोज्दाखेरि मैले यसको अर्थ के बुझेँ भने केवल पृथ्वीनारायण शाहले मात्र बनाउनु भएको देश होइन रहेछ। उहाँलाई धेरै नेपाली जनता र धेरै आमा बुवाले आफ्नो गर्भ तुयाएर, सिन्दुर पुसेर होइन, खुकुरी उचालेर, ढुङ्गा मुढा फालेर देश बनाउनु भएको रहेछ। अनि मेरो पृथ्वीनारायण शाहले जसले बनाउनु भएको देश सम्झिँदाखेरि यति गर्व लाग्छ नि, जब बनाउँदाखेरि यति दुःख गरेर बनायो भने बचाउने बेलामा पनि त्योभन्दा बढी दुःख गर्नुभएको रहेछ क्या। अनि उहाँहरूले दुःख गर्नुभएको दुःख देखेर झन् बढी गर्व लाग्छ। कति दुःखले आर्जेको देश, कति दुःखले यो बचाउनु भएको देश है। अनि मलाई यस्तो लाग्छ कि तिमी को हौ भन्दाखेरि म नेपाली हुँ भनेर जुन पुर्खाले, हाम्रो पुर्खाले आर्जेको देश छ, म नेपाली हुँ भनेर छातीमा ठोकेर गर्व गरेर आँखाभरि आँसु लिएर म मेरो देशको, म नेपालको छोरी हुँ भन्नको लागि मलाई गर्व लाग्छ। तर जब म इतिहासलाई हेर्छु तब मात्र गर्व लाग्छ है। मेरो पुर्खाले बनाएको देश कसरी बनाउनु भयो, कसरी बचाउनु भयो भन्ने कुरा मात्र गर्व लाग्छ। जब अहिले यतिखेरको वातावरणलाई हेर्छु, यी नेताहरूको पारालाई हेर्छु, यी बुढाखाडाको ढाडलाई समातेर, कम्मरलाई समातेर अघि अघि बढ्दै होइन, अझै मैले चलाउने हो देश, मै छु भनेर केपी शर्मा ओलीज्यू हजुरले भन्नुभएको बिहान भर्खर हेरेको थिएँ, अरू आउलान् नआउलान् म चाहिँ आउँछु भन्नुभएको थियो होइन, आर्यघाटमा आउने भन्नुभयो कि निर्वाचनमा आउनु भन्नुभयो कि बुवा है। अनि अचम्म लाग्यो क्या। अनि हजुरहरूको जब पारा देख्छु है, तब हजुरहरूको बुढाखाडा नेताहरूको उहाँहरूको व्यक्तिगत उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने सिधै भन्नुपर्दाखेरि उहाँहरू पढेर राजनीतिमा आ होइन, राजनीतिक बुझेर पनि राजनीतिमा आ होइन। उहाँहरू त एउटा इतिहास पछाडिको विगतलाई हेर्ने हो भने कतिपय जेलमा गएर, कतिपय मान्छे मारेर, कतिपय बलात्कार गरेर, कतिपय भ्रष्टाचार गरेर, कतिपय जङ्गल छिरेर एक्कासी होइन विद्रोह मचाएर त्यसरी संसदमा आउनुभएको हो। त्यसरी अनि फेरि छानिएर तपाईँहरू प्रधानमन्त्री बन्नुभएको हो। तपाईँहरूको क्षमतालाई हामीले देखिसकेका हो नि त। साँच्चै भनेको के बुबाहरू, हजुरले एकचोटि मेरो भिडियो भगवान्को कृपाले हजुरको हातमा परोस् होइन, हजुरहरूको इतिहासलाई मैले पल्टाएर हेरेकै हो र हजुरहरूले चलाएको देश त मैले देखेकै हो र हामी सबै जनताले देखेकै हो है। अनि हजुरहरू अझै के भन्नुहुन्छ, हामी नै आउनुपर्छ, हामी नै आउँछु भन्नुहुन्छ है। हजुरहरू निर्वाचन जान चाहनुहुन्छ भने जानुहोस्, म केही पनि भन्दिनँ, तर निर्वाचनमा जानुहुन्छ भने त्योभन्दा पहिला एकचोटि कसलाई सोध्नुहुन्छ थाहा छ? त्यो विदेशको खाडीमा बेचिएका युवालाई सोध्नुहोस्, जो दिन रात आफ्नो परिवारको लागि भनेर खटिएर जीवन र मृत्युसँग लडिरहेका छन्, उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस् त, के देशमा निर्वाचन चाहिएको छ? तपाईँहरूकै कारणले गर्दा उनीहरू बेचिएको हो। तपाईँहरू आज महँगा गाडीमा चढ्ने होइन, महँगा ब्रान्डेड कपडाहरू लगाउने, महँगा घरमा बस्ने, हजुरहरूको यो जीवनशैली र उनीहरूको जिन्दगी हेर्नुहोस् त आकाश पाताल फरक छ। अनि उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस्, के नेपालमा निर्वाचन चाहिएको छ? ती खाडीमा बेचिएका युवा र युवतीले के भन्ने छन्? यस नेपालमा निर्वाचन चाहिएको छ के विवाह प्रचण्ड सेरे हजुरहरू निर्वाचन गर्नुहोस् भन्छन्। तिमीहरूको कारणले बेचिएको युवाहरूले तिमीहरूलाई कदापि पनि चाहँदैन फेरि तिमीहरू नै यही देशमा आओस् भनेर, र म पनि चाहन्न है। तपाईँहरूको बनाएको देशलाई मैले देखेको हो, हेरेको हो, मैले बुझेको हो र हजुरहरूलाई मैले मूल्याङ्कन गरिसकेको छु। हजुरहरूको क्षमता कति छ भने मैले अड्कल गरिसकेको छु। हजुरहरूसँग न कुनै भिजन छ है, न कुनै जनतासँग घुलमिल हुन सक्ने, जनताको नेता हुन सक्ने हृदय छ, न त देशप्रेम नै छ। देशप्रेम हुन्थ्यो भने ठाउँ ठाउँमा सम्झौता गरेर अमेरिकालाई, अस्ट्रेलियालाई यता र उता बेचेर होइन गरेका सम्झौताबाट पनि आधा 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 आफ्नो खोल्तीमा हालेर आज तपाईँहरू यस्तो यो सोकिङको जिन्दगी जिउनुहुन्थेन क्या। देशलाई नै बेचेर तपाईँहरूले आफ्नो जिन्दगी जुन एउटा सोकिङमा जिउनु भएको छ नि, त्यो जिन्दगी देखेर मैले पनि हजुरलाई अड्कलिसकेको छु क्या, हजुरहरूले यो देश बनाउनुहुन्न भनेर। मैले यतिखेर अभिभावकको रूपमा मान्ने हो भने मैले हजुरहरूलाई मान्नु पर्थ्यो, तर जब म र म जस्ता युवाहरूले हजुरहरूले भ्रष्टाचार गर्नुभयो, हजुरहरूले बेरोजगार बढाइदिनु भयो, हजुरहरूले देशै बेचिदिनु भयो, ए बुबा ए बाउ तिमी अब निर्वाचनमा नजाऊ भन्नको लागि रोडमा आएर कराइरहेछन्, बोलिरहेछन्, भनिरहेछन्, तै पनि जान्छु, तै पनि जान्छु, तै पनि जान्छु, हामी नै जान्छौँ। तपाईँहरूको पछाडि झोला बोकेर होइन, मासु र भातमा बिकेर 5000 6000 एक महिना खर्च चल्छ है ल गाडी भाडा भनेर हालिदिएको भरमा आउने जनताहरू तपाईँको त्यो मात्र जनता होइन क्या, जनता हामी पनि हौँ जसले हजुरहरूको क्षमतालाई बुझिसक्यो है। अबको देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले भनेको, तपाईँहरूले गरेको देखिसकेँ क्या मैले। अब मलाई पनि विश्वास भइसक्यो, जुन इतिहासका मेरा पुर्खाहरूले बनाएको मेरो देशलाई मैले सम्झिँदाखेरि छातीमा ठोकेर गर्व गर्न सक्छु नि। अब तपाईँहरू पनि भोलि के भन्नुहुन्छ थाहा छ?
कसैलाई टाढाको हिसाबले हेर्ने, को मित्र शक्ति हो को दुश्मन शक्ति हो, यो छुट्याउनको लागि हामीले अहिले प्रतिक्रिया बुझ्नको लागि अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। अब हामी निकट भविष्यमा युवाहरूमा जानेछौँ, युवाहरूको पनि प्रतिक्रिया हामीले चाहिँ बुझ्ने हामीले प्रयास गर्नेछौँ। निकट भविष्यमा हामी प्रगतिशील युवा, राष्ट्रवादी युवाहरूको सोच के छ त, उहाँहरूले के सुझाव दिनुहुन्छ र हामीले उहाँहरूसँग कस्तो सम्बन्ध राख्न सक्छौँ र आन्दोलनमा जान सक्छौँ, त्यो कुरा बुझ्नको लागि हामी लगत्तै फेरि युवाहरूको बिचमा जानेछौँ। त्यसपछि आफूलाई विद्वान भन्ने विद्वानहरूको थिङ्क ट्याङ्करहरूको बिचमा फेरि हाम्रो अन्तर्क्रिया हुँदैछ। त्यसपछि उहाँहरूको अन्तर्क्रियामा पनि उहाँहरूले हामीलाई के सुझाव दिनुहुन्छ र उहाँहरूसँग हामीले कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरा हामीले तय गर्छौँ। समग्रमा त्यसपछि हामीलाई लागेका हाम्रा मित्र शक्तिहरूको बिचमा फेरि पनि हाम्रो अन्तर्क्रिया कार्यक्रम हुन्छ। अहिलेसम्म जति पनि अन्तर्क्रिया कार्यक्रम हामीले गर्छौँ, ती बिचका चाहिँ हाम्रो मित्र पक्ष र हामीसँग नआउने दुश्मनै पक्ष भनौँ न, छुट्याएर चाहिँ हामी चाहिँ फेरि अन्तर्क्रिया कार्यक्रम गर्छौँ र त्यो अन्तर्क्रिया कार्यक्रमबाट निस्केको निष्कर्षलाई फेरि पनि हामी जनमतमा जान हामीले प्रयास गरिराखेका छौँ। त्यो जनमत के हो भने 77 जिल्लाको प्रतिनिधिहरू, राष्ट्रवादी प्रतिनिधिहरूको एउटा हामीले राष्ट्रिय भेला गरेर राष्ट्रिय भेला गर्ने हाम्रो चाहिँ एउटा सोच छ। र आन्दोलन भनेको एउटा पार्टीले घोषणा गरेर चाहिँ आन्दोलन हुन सक्ने अवस्था छैन, हामीले देखिसकेका छौँ। त्यो भएर हामीले 77 जिल्लाबाट प्रतिनिधि राखेर हामीले चाहिँ आन्दोलन घोषणा गर्ने हामी तर्खरमा छौँ। त्यो घोषणाले मात्र स्वामित्व र अपनत्व ग्रहण गर्ने हुनेछ र हामी सफल हुन सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। र हामीहरू यो सबै आन्दोलनको तयारी हो र यसलाई पनि हामीले आन्दोलनैको रूप लिएका छौँ। यहाँ आएर वक्ताहरूले विभिन्न प्रतिक्रिया जनाउनु भयो, एक अर्काको विरोध पनि गर्नुभयो, यो पनि हाम्रो सङ्घर्षै हो। त्यो भएको कारणले गर्दाखेरि हामी सानो सानो मिसनमा हामी छैनौँ। आज हामी दुई चारजना देखिया छौँ, तर हाम्रो विचार बलियो छ, हाम्रो व्यवहार बलियो छ, हाम्रो सिद्धान्त बलियो छ र हामी सत्यतामा चाहिँ आधारित छौँ। त्यस कारणले हाम्रो विजय निश्चित छ। हामी यसमा विश्वस्त छौँ। त्यसै कारणले गर्दाखेरि अब दोस्रो चाहिँ हाम्रो युवाहरूको बिचमा गरेका छैनौँ। हामीहरूले तपाईँहरूको विचार लिइराखेका छौँ कि तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको मनस्थिति कस्तो छ, त्यसको चाहिँ हामीले प्रतिक्रिया लिइराखेको अवस्था चाहिँ हो। हाम्रो राष्ट्रवादी अध्यक्ष मण्डलको प्रतिक्रिया अहिले हामीले जनाएका छैनौँ, हाम्रा कुरा राखेका छैनौँ। हामी एउटा राष्ट्रवादीहरूको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ तपसमा। यो अन्तर्क्रिया कार्यक्रम हामीले सबै राष्ट्रवादी, गैर राष्ट्रवादी सबैको प्रतिक्रिया बुझ्नको लागि चाहिँ हामीले वामपन्थीहरूलाई पनि निम्तो गऱ्यौँ, राष्ट्रवादीहरूलाई पनि निम्तो गऱ्यौँ, राजावादीहरूलाई पनि निम्तो गऱ्यौँ र प्रतिक्रियाहरू चाहिँ बुझ्यौँ। अब हामी आन्दोलनमा जाने हिसाबले सबैको प्रतिक्रिया बुझिसकेपछि अब कसरी आन्दोलनमा जाने त, अथवा जो प्रतिक्रियाहरू जनाइराख्नु भएको छ उहाँहरूको प्रति हाम्रो व्यवहार कस्तो हुने, कसलाई नजिकको हिसाबले हेर्ने।
राष्ट्रवादी मण्डल अध्यक्ष मण्डल आयोजकका यस सभाका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाल्नुभएका यस सर्वपक्षीय जुन अहिले मुलुक राष्ट्र एउटा सङ्कटको परिस्थितिमा छ, यस कार्यलाई राष्ट्रको निकासको लागि एउटा सबल व्यवस्था पहिचान गर्नको लागि र हाम्रा विभिन्न जुन परिस्थितिबाट विगतका दशकौँदेखि को नेपालको अवस्था, पहिला राजतन्त्रको अवस्था, राजतन्त्रमा पनि सुशासन कायम भएन, गणतन्त्रात्मक पद्धतिको अवस्था, त्यसमा पनि गणतन्त्रात्मक पद्धतिमा पनि संहिता सहितको अवस्था आउँदा पनि हाम्रो मुलुकले खासै निकास पाउने अवस्था देखिएन। केही त्रुटि भएर गणतन्त्रको जन्म भयो। त्यो गणतन्त्रलाई हाँक्ने शासकहरू सुशासन अवस्था दिन सकेन। मुलुक रोइरहेकै अवस्थामा छ। केही आसेपासेहरूले राज संस्थालाई पनि, राज संस्थासम्म पनि आफ्ना विचारहरू पुग्न नदिई बाटोबाट नै कुण्ठित गरेर संविधान, जनता र यसका